आएका छौँ। नेपाली कांग्रेस आज देशैभरिका सबै पालिकाका वार्ड वार्डमा चाहिँ विरोध लिएर, विरोधका कार्यक्रमहरू लिएर चोक चोकमा, सडक सडकमा चाहिँ आएको छ। आज यो परिस्थितिको निर्माण किन भयो, यसका बारेमा नेपाली कांग्रेसको निर्देशनलाई लिएर नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताहरूमा बुझाइमा एकरूपता रहोस् र यो सडकमा आउनु पर्नको कारण आजको यो कार्यक्रमबाट देशका प्रत्येक चाहिँ टोलमा, प्रत्येक बस्तीमा, प्रत्येक घरमा चाहिँ यो विरोधका आवाजहरू पुगुन् भन्ने उद्देश्य बोकेर आज नेपाली कांग्रेस सडकमा छ। म यो कुरा यहाँका बीचमा राख्न चाहन्छु। हाम्रा बीचमा पनि धेरै दुविधाहरू छन् तल्लो तहमा। केपी ओली नेतृत्वको सरकारले हठात रूपमा चाहिँ संसदलाई विघटन गरेको छ। संसद विघटित गराएर आफू काम चलाउ सरकार बनेको छ र काम चलाउ सरकारले गर्न नहुने धेरै गतिविधि र कामहरूलाई अगाडि बढाएको पनि छ। योभन्दा अगाडि पनि केपी ओली नेतृत्वको सरकारले कुनै सही काम गर्न नसकेको धेरै ठाउँहरूमा विरोधका कार्यक्रमहरू भइरहेका, सदनमा कुराहरू उठिरहेका, आम जनताहरूले चाहिँ आन्दोलन गरिरहेका परिदृश्यहरू थिए। आम नागरिकमा विशेषतः नेपाली कांग्रेसका तल्लो तहका हामी यस्ता कार्यकर्तामा के बुझाइरहेको थियो भने केपी ओली नेतृत्वको सरकारले हत्या हिंसादेखि लिएर थुप्रै खाले भ्रष्टाचारका कुराहरू बाहिर आउँदा पनि कांग्रेसले सही तरिकाले विरोध गर्न सकेन, प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेन भन्ने थुप्रै आरोपहरू पनि नेपाली कांग्रेसले नखेपेको होइन। हामीहरूले हाम्रा नेताहरूलाई दोष लगाइरहेका थियौँ। तर म आग्रह गर्न चाहन्छु, नेपाली कांग्रेस विधिको शासनको वकालत गर्छ, नेपाली कांग्रेस विधिको शासनलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्दछ। त्यस कारणले जिम्मेवार प्रतिपक्षको भूमिका नेपाली कांग्रेसले निभाइरहेको थियो। तर हामी चाहिँ खालि हिंसा, खालि हत्या, खालि तोडफोड, खालि आगजनी, खालि मारपिट मात्रै देखेको बानी परिसकेका कारणले जनताका आवाजहरूलाई संसदमा मुखरित गरेको, सही तरिकाले प्रतिपक्षको भूमिका निर्वाह गरेको कुरालाई आवाज गर्न सकिरहेका थिएनौँ। विरोध गर्नु भनेको चक्काजाम गरेर मात्रै हुन्छ, विरोध गर्नु भनेको आगजनी गरेर मात्रै हुन्छ, विरोध गर्नु भनेको तोडफोड गरेर मात्रै हुन्छ भन्ने लामो चाहिने तोडफोड, आगजनी र चाहिँ हत्या हिंसाको श्रृङ्खला हामीले देखेका कारणले हामीलाई त्यो लागेको थियो। तर नेपाली कांग्रेसले जनताका आवाजहरू, चाहे त्यो निर्मला हत्याकाण्डको कुरा होस्, चाहे त्यो व्हाइट बडीको कुरा होस्, चाहे त्यो बुढी गण्डकीको कुरा होस्, चाहे त्यो चाहिँ प्रेस छपाई, सेक्युरिटी प्रेसको चाहिँ छपाईमा भएको घोटाला काण्डको कुरा होस्, चाहे सञ्चार मन्त्रीले घोटालाको काण्डको जुन टेप काण्ड बाहिर आएको छ ती कुराहरू हुन्, थुप्रै कुराहरू, सुन काण्डका कुराहरू लगायत थुप्रै कुराहरूलाई सदनमा नेपाली कांग्रेसका आदरणीय नेता गगन थापा, बालकृष्ण खाँड लगायतका चाहिँ हाम्रा पुष्पा भूषाल लगायतका नेताहरूले सदनमा उठाइरहेका थिए। तर जिम्मेवार प्रतिपक्षले कुराहरू उठाउँदै गर्दा यो देशका प्रधानमन्त्री बन्नुभएका कम्युनिस्टका नेता केपी प्रसाद ओलीले कसरी जवाफ दिनुहुन्थ्यो, कसरी त्यो चाहिँ उहाँले उठाएका कुराहरूलाई लिनुहुन्थ्यो भन्ने कुराहरू हामीले थुप्रै छापाबाट, मिडियाबाट, सञ्चार माध्यमबाट घर घरमा हेरिरहेकै छौँ। लाग्दछ अहिलेको प्रधानमन्त्री देशको प्रधानमन्त्री होइन, उहाँ पार्टीको पनि सही अध्यक्ष बन्न सक्नु भएन। खालि सवाल जवाफका लागि तयारी गरेर आउने र चाहिने नाटकीय ढङ्गले हँसाउने पात्रका हिसाबले एउटा रङ्गमञ्चमा उभिएको हास्य कलाकारका चाहिँ हैसियतले चाहिँ जवाफ दिएको जस्तो हामीले महसुस गरेका थियौँ। तर जे भए पनि आज दुई तिहाईको सरकार छ, जनताबाट निर्वाचित सरकार छ। यो सरकारले आफ्ना नीति कार्यक्रमहरूलाई चाहिँ लागू गर्न पाउनुपर्छ र देशमा घटेका कुराहरूलाई सदनमा मुखरित गरेर सरकारलाई अगुवा गर्ने, सरकारलाई खबरदारी गर्ने, सरकारलाई सच्चिन आग्रह गर्ने, सरकारलाई सही बाटोमा हिँडाउन प्रयत्न गर्ने प्रतिपक्षको भूमिका नेपाली कांग्रेसले निर्वाह गरेकै थियो। नेपाली कांग्रेस सशस्त्र द्वन्द्वमा विश्वास राख्दैन। नेपाली कांग्रेसले हत्या र हिंसामा पनि विश्वास राख्दैन। नेपाली कांग्रेसले आतंकमा विश्वास राख्दैन। नेपाली कांग्रेस शान्तिप्रेमी पार्टी हो। जति पनि कुराहरू छन् संवाद र छलफलबाट टुङ्गिन्छन्। हामीहरूले कुरा गर्नुपर्छ, वार्ता गर्नुपर्छ, संवाद गर्नुपर्छ, विधिको शासनलाई स्थापित गराउनुपर्छ। ठुलो सङ्घर्ष र त्यागबाट प्राप्त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गराउनुपर्छ। लामो चाहिँ सपना पछि प्राप्त भएको 70 वर्षको एउटा लामो चाहिँ सपना जुन संविधान सभाबाट जारी भएको संविधान छ, त्यो संविधानलाई कार्यान्वयन गराउन नेपाली कांग्रेस लाग्नुपर्छ भनेर निरन्तर रूपमा लागिरह्यो। तर उहाँहरूको पार्टीको आन्तरिक झगडाका कारणले, सत्तामा जाने भागबण्डा नमिलेका कारणले, सत्तामा हिसाब नमिलेका कारणले, पदका लागि कुर्सी नमिलेका कारणले र आफ्नो पद असुरक्षित देखेपछि केपी ओलीले जसरी चाहिँ संसद विघटन गर्नुभएको छ त्यो असंवैधानिक छ। आज त्यही कुरा मात्रै लिएर नेपाली कांग्रेस सडकमा आएको छ। आज केपी ओलीलाई धेरै अप्ठ्यारो लाग्यो होला, केपी ओलीलाई अब म जवाब दिन सक्दिनँ भन्ने लाग्यो होला। त्यसै कारणले पनि संसदलाई चालु नगरिकन बन्द रहेको संसदलाई बन्दकै अवस्थामा विघटित गरेर आज फेरि अर्को ताजा जनादेशको चाहिँ नाटक मञ्चन गरिरहनु भएको छ। त्यसका विरोधमा आज नेपाली कांग्रेस सडकमा छ। मैले निर्वाचनको कुरा गर्दै गर्दा हाम्रा पार्टीका साथीहरूलाई लाग्न सक्छ, युवा साथीहरूलाई पनि लाग्न सक्छ, अहिले कम्युनिस्टको माहौल बिग्रेको छ। नेपाली कांग्रेसले निर्वाचनलाई स्वीकारेर अगाडि बढ्यो भने नेपाली कांग्रेस ठुलो पार्टीमा स्थापित हुन्छ। आज किन निर्वाचनमा नगएको होला कांग्रेस भन्ने लागेको हुन सक्छ। नेपाली कांग्रेस लोकतन्त्रको र प्रजातन्त्रको वकालत गर्ने, लोकतन्त्र र प्रजातन्त्रको सच्चा पहरेदार नेपाली कांग्रेस पार्टी हो। सच्चा प्रजातन्त्रको एउटा महत्त्वपूर्ण पक्ष र सुन्दर पक्ष भनेको आवधिक निर्वाचन हो। आवधिक निर्वाचन नै हाम्रो मूल एजेन्डा पनि हो। नेपाली कांग्रेस पार्टी निर्वाचनमा जान डराएको होइन, तर गलत तरिकाबाट उद्घोष गरिएको निर्वाचन, गलत तवरले घोषणा गरिएको निर्वाचनबाट नेपाली कांग्रेस ठुलो पार्टी हुन चाहँदैन। सबभन्दा पहिला नेपाली कांग्रेस हाम्रो जुन विधान छ, संविधान छ, त्यसको कार्यान्वयन चाहन्छ र अहिलेको संविधानले यसरी प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन। त्यो कुरा लिएर आज हामी जनताको घर दैलोमा आएका छौँ, सडकमा आएका छौँ, बाटोमा आएका छौँ। यो कुरा नेपाली कांग्रेसका कार्यकर्ताले पनि बुझ्नुपर्छ, लोकतन्त्र प्रेमी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनीहरूले बुझ्नुपर्छ र अहिलेको शिक्षित युवा जगतले बुझ्नुपर्छ। म त्यो आग्रह गर्न चाहन्छु। जब विधिको उल्लङ्घन हुन्छ, जब विधिको पालना हुँदैन, जब नियमको उल्लङ्घन हुन्छ, तब सही तन्त्र लागू हुन सक्दैन, सही तरिकाले मुलुक अगाडि बढ्न सक्दैन, मुलुकमा स्थापित शान्ति स्थापित हुन सक्दैन। यो शान्ति अशान्तिमा चाहिँ परिणत हुन्छ, त्यसले देश र जनताले दुःख पाउँछन् भन्ने नेपाली कांग्रेसको ठम्याइ हो। यो कुरा चाहिँ अब हामी सबैले बुझ्न जरुरी छ। त्यसै कारणले आजको यो सङ्घर्षको जुन सुरुवात छ, यो लागेको हुन सक्छ शान्ति तरिकाले चाहिँ सङ्घर्षले पार पाउँदैन, तर यहाँहरूले इतिहासका पानाहरू छ। 2003 सालदेखि 62-63 का आन्दोलनलाई हेरौँ, हामीहरूले हतियार उठाएका छैनौँ, हामीहरूले हत्या हिंसामा विश्वास राखेका छैनौँ, तोडफोड र आगजनीका लागि कार्यकर्ताहरू उक्साएका छैनौँ। पछिल्लो समयलाई हेर्ने हो भने आज नेपाल कम्युनिस्ट पार्टीका सबै नेता कार्यकर्ताहरूमा हामी देख्न सक्छौँ, उहाँहरूमा त्यो किसिमको जुन उदण्डता छ, नेतृत्वको तहमा बसेर मुलुकको प्रधानमन्त्री जस्तो भएका व्यक्तिहरूका अभिव्यक्तिहरूलाई सुनौ, उहाँहरूले आज राजनीतिको शिरलाई निहुराउनु भएको छ। आज हामी राजनीतिक कर्मी हौँ, हामी राजनीति गर्छौँ भन्नेहरूको शिर निहुरिएको छ। जुन तरिकाले आरोप प्रत्यारोप र गाली गलौजहरू नेतृत्व तहबाट सुनिएको छ, त्यसले ठुलो वितृष्णा आम नेपाली नागरिकमा ल्याएको छ। राजनीतिप्रतिको आस्था र विश्वासलाई कमजोर बनाएको छ। यो आस्था र विश्वासलाई कमजोर बनाउनु भनेको पनि लोकतन्त्रलाई कमजोर बनाउनु हो भन्ने हाम्रो बुझाइरहेको छ। हाम्रा स्वतन्त्रताहरू छन्, हाम्रो बोल्न पाउने स्वतन्त्रता छ, हिँड्न पाउने स्वतन्त्रता छ, लेख्न पाउने स्वतन्त्रता छ, सञ्चारकर्मीहरूलाई आफ्ना कुराहरू संचारका माध्यमबाट बाहिर ल्याउन पाउने स्वतन्त्रता छ। तर नेतृत्वमा बसेका नेताहरूले आम जीवनमा, आम नागरिकको जीवनमा अथवा आम देशमा नै अलग खाले अथवा आतंक मचाउने खाले, हिंसा भड्काउने खाले अभिव्यक्ति दिने अधिकार उहाँहरूलाई त्यो छैन। तर आज उहाँहरूलाई हेऱ्यो भने, एकले अर्कालाई लगाएका आरोप र प्रत्यारोपलाई सुन्यो भने लाग्दछ कि यो चाहिँ नि राजनीति भनेको अत्यन्तै घृणित कार्य हो। राजनीति भनेको यो एकले अर्कालाई आरोप र प्रत्यारोप गर्ने ठाउँ हो भन्ने बुझाइ आज आम नागरिकमा हुन गएको छ। हामी आग्रह गर्न चाहन्छौँ, आज लाग्दछ केपी ओलीले गरेका कामको विरुद्ध प्रचण्ड र माधव कुमार नेपालहरू आज यसको विरुद्धमा उभिनु भएको छ। कंग्रेसले चलाएको यो अभियान, कंग्रेसले यो चाहिँ जुन कदम चालिएको छ त्यो सच्चिनुपर्छ भन्दै गर्दा उहाँहरू पनि यो कदम असंवैधानिक छ, अलोकतान्त्रिक छ, केपी ओलीले गरेको यो हठात रूपमा गरेको जुन विघटन छ त्यो सच्चिनुपर्छ भनेर आज त्यसको प्रतिपक्षमा उभिनु भएको छ। सबैलाई लाग्न सक्छ नेपाली कांग्रेस र उहाँहरूको कुरा एउटै छ। यो मानेमा म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। तर त्यसपछिका अभिव्यक्तिहरूलाई सुनौ, प्रचण्डजी के भन्दै हुनुहुन्छ? प्रचण्डजी भन्दै हुनुहुन्छ उहाँलाई ननभेज खालको आन्दोलन गर्ने इच्छा जागिसकेको छ। के हो यो ननभेज भनेको? त्यो आम नेपाली जनताले बुझ्ने गरी भन्नुपर्छ उहाँले।
के फेरि हत्या र हिंसाको आडमा फेरि नेपाल र नेपालीलाई झोक्ने उहाँको इच्छा हो? यता बाबुराम भट्टराई भन्दै हुनुहुन्छ हामी हातमा दही जमाएका छैनौँ। यहाँहरूको आशय के हो? यो कुरा पनि जनताका बीचमा प्रष्ट रूपमा आउन जरुरी छ। म आग्रह गर्न चाहन्छु, प्रधानमन्त्री केपी प्रसाद ओलीले चालेको यो कदम कुनै पनि मानेमा सच्चिनुपर्छ। त्यसका लागि जस्तो सुकै सङ्घर्ष, शान्तिपूर्ण सङ्घर्ष गर्नका लागि नेपाली कांग्रेस तयार छ। यो कदम सच्चिएपछि प्रधानमन्त्रीले संविधानमा उल्लेख भए अनुसार, व्यवस्था भए अनुसार सदनको पेश गर्नुपर्छ, त्यसको सामना गर्नुपर्छ, विश्वासको मत लिने प्रयत्न गर्नुपर्छ। त्यसबाट भएन भने देशमा रहेका दुईटा ठुला दल मिलेर सरकार बनाउने बाटो खुला गर्नुपर्छ। त्यसबाट पनि हुन सकेन भने संविधानमा भएको व्यवस्था अर्को व्यवस्था अनुसार सरकार बनाउने बाटो खुला गरिनुपर्छ र त्यसबाट पनि सरकार बन्न सकेन भने बल्ल संसदलाई विघटन गरेर निर्वाचनको घोषणा गर्नुपर्छ। तर आज कुनै पनि प्रक्रिया पुरा नगरिकन आफू र आफ्ना कार्यकर्ता, नेता र मन्त्रीहरूले गरेको भ्रष्टाचारलाई ढाकछोप गर्न आज जसरी संसद विघटन गरेर देशलाई निर्वाचनको मुखमा होमिएको छ, यसले चाहिँ स्थिरता दिँदैन। नेपाली कांग्रेस लामो अस्थिरताबाट आज जनताले दुःख पाए, आज नेपालले समृद्धिको दिशामा अगाडि बढ्न सकेन, हाम्रा हक अधिकारहरूलाई स्थापित गराउन सकिएन भनेर हामीले धेरै गम्भीर तरिकाले नेपाली कांग्रेसले सोचेको छ। हिजो संविधान बनाउँदा हिजो संविधानमा भएका कमी कमजोरीहरूलाई चाहिँ अब राख्नु हुँदैन। संविधानमा भएका कमी कमजोरीको फाइदा उठाएर जुन किसिमको देशमा अस्थिरता ल्याउने काम भएको छ, त्यसले गर्दा पनि देश र जनताले दुःख पायो भन्ने बुझेर यो संविधान 90% भन्दा बढी संसदहरूले हस्ताक्षर गरेर ल्याएको सहमतिको एउटा दस्तावेज हो। आज 3 वर्ष नहुँदै संविधानका पाना च्यात्ने काम जुन सरकारको तर्फबाट, जुन नेपाल कम्युनिस्ट पार्टीका नेता केपी ओलीको तर्फबाट भएको छ, यसलाई सच्याइएन भने आगामी दिनमा पनि देशले स्थिरता पाउने छैन, सही राजनीति स्थापित हुने छैन, कुनै न कुनै नामको निरङ्कुशता फेरि आउनेछ, फेरि हामीहरूले दुःख पाउनेछौँ, हामीहरूले आफ्नो काम गर्न पाउने छैनौँ। त्यस कारणले पनि अब सबै नेपाली कांग्रेसका नेता, कार्यकर्ता र क्रियाशीलले मात्रै होइन, लोकतन्त्र प्रेमी आमा बुवा, दाजुभाइ, दिदीबहिनी र चाहिँ शिक्षित युवा वर्गले गम्भीर भएर सोच्न म यसै मञ्चबाट आग्रह गर्न चाहन्छु। हामी नेपाली कांग्रेस पार्टीको प्रचारमा भन्दा पनि नेपाली कांग्रेस पार्टी संविधानको रक्षक हो, नेपाली कांग्रेस पार्टी संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षक हो, नेपाली कांग्रेस पार्टी जनताका हक अधिकारहरूलाई सुरक्षित साथ कार्यान्वयनमा व्यवहारमा ल्याउन लागि परेको छ। त्यही सन्देश लिएर आज हामी यहाँ आएका छौँ। हुन त संघीय लोकतान्त्रिक गणतन्त्रको मूल मर्म अनुरूप तीनै तहका निर्वाचनहरू भए। निर्वाचन सम्पन्न भइसकेपछि केही निश्चित समयमा संघीय सरकारले आफ्ना कामहरू टुङ्ग्याउनु पर्थ्यो। स्थानीय तहका एकल अधिकारमा रहेका विषयवस्तुहरूलाई स्थानीय तहलाई दिन सक्नु पर्थ्यो। संविधानमा लेखिए अनुसार प्रदेश सरकारलाई त्यही किसिमको अधिकार सम्पन्न बनाउन सक्नु पर्थ्यो र संघीय सरकारले आफ्ना कामहरूलाई अगाडि बढाउन सक्नु पर्थ्यो। तर हिजो सरकार बनेकै दिनदेखिबाट त्यो काम हुन सकेन। अन्ततोगत यहाँसम्म आइपुग्दा संविधानमा लेखिएका जनताका मौलिक हकहरूलाई सरकार बनेको 2 वर्षभित्र आवश्यक पर्ने नीति नियम र कानुन बनाएर व्यवहारमा लगिनेछ, कार्यान्वयन गरिनेछ भन्ने प्रतिबद्धता समेत यो सरकारले पुरा गर्न सकेको छैन। कर्मचारी समायोजनको विषयलाई टुङ्ग्याउन सकेको छैन। एकल अधिकारका विषयमा रहेका स्थानीय तहका अधिकारहरूलाई चाहिँ सही तरिकाले दिन सकेको छैन। जब चाहिँ संविधान सही तरिकाले कार्यान्वयन हुँदैन, संविधानका मूल मर्ममाथि प्रहार हुन थाल्छ, संविधानका मूल मर्महरूमाथि चाहिँ पटक पटक चाहिँ प्रहार गरिन्छ, अनि जनताका अधिकारहरू कसरी कार्यान्वयन जान्छन् र हामीले सोचे जस्तो देश बन्छ। उहाँहरू भन्नुहुन्छ सुखी नेपाली समृद्ध नेपाल। के सुखी नेपाली र समृद्ध नेपाल अस्थिरताको जगमा टेकेर सम्भव छ? हत्या, हिंसा र आतङ्कको जगमा टेकेर सम्भव छ? त्यो सम्भव छैन। हामीहरूलाई स्पष्टसँग थाहा छ, हामीहरूले लामो समय यो देशले हत्या हिंसालाई बेहोरेको छ, लामो समय सशस्त्र द्वन्द्वलाई बेहोरेको छ, तर नेपाली कांग्रेस सबै ठाउँमा त्याग गर्दै अगाडि बढ्दै जनतालाई बलियो बनाउँदै अगाडि बढेको थुप्रै दृष्टान्त र उदाहरणहरू छन्। 46 सालको राजनीतिक परिवर्तनपछि बनेको नेपाली कांग्रेसको सरकार बनेको 9 महिनापछि भएका कम्युनिस्टहरूका गतिविधिका कारणले पनि प्रजातन्त्र कमजोर बन्यो। केही कमी कमजोरी कांग्रेसका पनि भयो होलान्, तर कांग्रेसले ती कमी कमजोर र गल्तीलाई सच्याउँदै अगाडि बढेको छ। त्यो कुरालाई यहाँहरूले स्मरण गर्न म अनुरोध गर्न चाहन्छु। मलाई स्मरण छ, यहाँहरूलाई पनि होला, नेपाल कम्युनिस्ट पार्टी तत्कालीन नेकपाका नेता मदन भण्डारीको जसरी चाहिँ हत्या भयो, त्यो हत्याको आरोप नेपाली कांग्रेसलाई लगाइयो।
र उहाँले भन्नुभयो, हामी सरकारमा गयौँ भने हत्यारालाई जनताका सामु ल्याउनेछौँ। आज म यही मञ्चबाट प्रश्न गर्न चाहन्छु नेपाली जनताको तर्फबाट, आज उहाँको धर्मपत्नी यो देशको राष्ट्रपति जस्तो महामहिम राष्ट्रपति जस्तो पदमा हुनुहुन्छ, उहाँको सहयात्री साथी हो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, र आज किन भन्न सक्नुहुन्न मदन भण्डारीको हत्यामा को संलग्न थियो? मदन भण्डारीको हत्या भएको थियो या उहाँको दुर्घटना थियो? आजसम्म बाहिर ल्याउन नसक्नु, नेपाली कंग्रेसलाई दोष लगाउने, जनतालाई रणभुल्लमा पार्ने, जनतालाई झुक्क्याउने कामको सुरुवात आजबाट कम्युनिस्टहरूले गरेका छैनन्। 52देखि 62सम्म भएको सशस्त्र जनयुद्ध नेपाली कंग्रेसका स्वर्गीय नेता पूर्व सभापति गिरिजाप्रसाद कोइराला नभएको भए सम्भव हुन्थेन। 12 बुँदे बृहत शान्ति सम्झौता मार्फत जसरी मुलुकलाई शान्तिको मार्गमा गिरिजाप्रसाद कोइराला ल्याउनु भयो, त्यो काम आजका नेताले गर्न सक्ने कि नसक्ने? 12 बुँदे समझदारी नगरेको भए, शान्तिमा बृहत देशमा बृहत शान्ति स्थापित नभएको भए आज तपाईँ हामी यसरी चोक चौरामा आफ्ना कुराहरू राख्न पाउँथ्यौँ कि पाउँथेनौँ? काममा गएको आफ्नो श्रीमान, काममा गएको आफ्नो, पढ्न गएको आफ्नो छोराछोरी, काममा गएका जाने छोराछोरीहरू घरमा नफर्किँदासम्म हाम्रो स्थिति के थियो? आम नेपालीले भनेका थिए, हामीलाई समृद्धि होइन, हामीलाई विकास होइन, हामीलाई बाटाघाटा होइन, हामीलाई केही चाहिएको छैन, चाहिएको छ भने हामीलाई शान्ति चाहिएको छ, शान्ति ल्याउने पार्टी चाहिएको छ। नेपाली कंग्रेसले हिजो त्यो भूमिका निर्वाह गरेकै हो। नेपाली कंग्रेसले बृहत 12 बुँदे शान्ति सम्झौता मार्फत सशस्त्र द्वन्द्वमा गएको पार्टीलाई पनि आम निर्वाचनका माध्यमद्वारा संसदीय शासन पद्धति बाँच्छौँ भनेर ल्याएको नेपाली कंग्रेसका लागि एउटा जित थियो। जतिखेर पहिलो संविधान सभाको निर्वाचन भएको थियो त्यतिखेर गिरिजा बाबुसँग थुप्रै सूचनाहरू थिए, अहिले निर्वाचन गराइयो भने नेपाली कंग्रेस पार्टी हार्छ, नेपाली कंग्रेस पार्टीलाई मत आउँदैन, कम्युनिस्टहरूले जित्छन्, त्यसकारण अहिले निर्वाचन गराउन हुन्न गिरिजा बाबु भनेर सुझाव दिनेहरूलाई गिरिजा बाबुको जवाब थियो, नेपाली कंग्रेस हारेर केही हुँदैन, देशले जित्नुपर्छ। हिंसाको बाटोमा हिँडेका राजनीतिक साथीहरूलाई हामीले शान्तिको मार्गमा ल्याएका छौँ। निर्वाचनका माध्यमद्वारा उहाँहरूलाई जनताको घर दैलोमा पठाउनुपर्छ। बन्दुकको बलमा सत्ता प्राप्त हुन्छ भनेर विश्वास राख्ने कम्युनिस्ट तत्कालीन माओवादीका साथीहरूलाई बन्दुकको बलमा होइन, जनताको मतको बलमा सत्तामा जानुपर्छ भनेर हामीले एकचोटि ल्याउनुपर्छ भनेर जुन दिन गिरिजा बाबुले भन्नुभयो त्यतिखेर देशले जितेको थियो। पछि परिणाम आयो, परिणाम आउँदा पनि गिरिजा बाबुले फेरि भन्नुभयो, हामी मतका आधारमा हार्यो त के भयो, हाम्रो विचारले जितेको छ। संसदीय शासन पद्धति, आवधिक निर्वाचन, जनतासँग मत लिएर सरकार बन्ने र बनाउने जुन हाम्रो व्यवस्था हो त्यो व्यवस्थाले जितेको छ। हामीले राम्रा कामहरू गर्दै जाउँ, सरकारले गरेका खराब कामहरू प्रतिपक्षको भूमिका निर्वाह गरेर उजागर गर्दै जाउँ, जनताका हक अधिकारका बारेमा कुरा उठाउँ, फेरि अर्को चुनावमा नेपाली कंग्रेसलाई जिताउनेछन् गिरिजा बाबुले भन्नुभएको थियो। आज त्यही व्यवस्था भएका कारणले आज हामीले प्रत्येक 5 वर्षमा सरकार छनौट गर्ने अवसर पाएका छौँ। हामीले हाम्रा जाने जनप्रतिनिधि छनौट गर्ने अवसरहरू पाएका छौँ। नेपाली कंग्रेस देश र जनता आफूभन्दा माथि राखेर हेर्ने गर्छ। त्यसका दृष्टान्त त्यसका इतिहासका पानाहरूमा थुप्रै छन् र अहिले पनि हामीले भोगिरहेका छौँ। त्यही कुरा म यहाँहरूका बीचमा आग्रह गर्नको लागि नेपाली कंग्रेस जिल्ला कार्य समितिको प्रतिनिधिको रूपमा यहाँहरूका बीचमा उभिएको छु। म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, विगतमा नेपाली कंग्रेसले के भोग्यो भन्ने कुरा मभन्दा अगाडि बोल्ने शोभाकर बुवा, कृष्ण दाई लगायत साथीहरूले भन्नुभएको छ। तर आज त्यो परिस्थिति हटेर गएको छ। जहाँ नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूले हाम्रो लाल किल्ला हो भन्ने गर्नुहुन्थ्यो, आज कसैको लाल किल्ला बचेको छैन। लोकतन्त्रमा सबैको अभिव्यक्तिको स्वतन्त्रता छ, आफ्ना विचारहरूलाई लिएर जान पाउने स्वतन्त्रता छ। कसैले खराब काम गर्छ भने त्यसको खिलाफमा कुरा गर्न पाउने स्वतन्त्रता आम नेपाली नागरिकको छ। नेपाली कंग्रेस त्यही चाहन्छ। त्यस कारणले हामीले आज यो विशाल नगरमा हामी उभिएका छौँ। म यहीँ जन्मेको हो, मलाई थाहा छ यहाँको भौगोलिक बनावट, यहाँ कसरी समृद्धि गर्नुपर्छ, कसरी विकास गर्नुपर्छ, कहाँ सिँचाइको प्रबन्ध गर्नुपर्छ, कहाँ पुल हाल्नुपर्छ, कुन बाटोलाई प्राथमिकरण गर्नुपर्छ, हामीलाई थाहा छ। रज्जाकजी मान्यमा जित्दा पनि मान्यमा नजित्दा पनि यहाँको विकासको खाका कोर्नु भएको थियो। हामी बसेर त्यो विकासको खाका तयार गरेका थियौँ। त्यतिखेर कोरिएको खाकाभन्दा नयाँ तरिकाले काम हुन सकेको छैन। आज यी दुईटा पुलहरू सम्पन्न हुन गइरहेका छन्। बङ्गाली खोलाको पुल सम्पन्न भयो भने र हामीले हिजो गरेको डिपिआर जुन भोलि पुलदेखि लिएर भाटा टोल हुँदै नगरपालिका निकालेर त्यसदेखि दक्षिण लैजाने जुन योजना छ त्यसलाई पुरा गर्न सकियो भने यहाँको अझै कायापलट हुने, यहाँ अझै ठुलो परिवर्तनको अनुभूति हुने दिन पनि आउँछन्। तर ती सबैका लागि सबभन्दा पहिला चाहिन्छ शान्ति, सबभन्दा पहिला चाहिन्छ स्थिर सरकार, सबभन्दा पहिले चाहिन्छ संविधानको कार्यान्वयन, तब मात्रै हाम्रो चाहिँ समृद्धिका ती सपनाहरू पुरा हुन्छन्। अशान्ति, हिंसा र हत्याको जगमा टेकेर कहिले पनि समृद्धि हुन सक्दैन, कहिले पनि विकास हुन सक्दैन र भएका विकासका कामहरू पनि दिगो बन्न सक्दैनन्। त्यो हाम्रो ठहर छ। त्यस कारणले आज चाहिँ नेपाली कांग्रेस सडकमा आएको छ र म सबैलाई आग्रह गर्न चाहन्छु, हामीले बुझेका कुराहरू बुझाउन जरुरी छ। आज केपी ओलीजी मञ्चमा चढ्दै गर्दा तल बसेर ताली पिट्ने साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरू कम्युनिस्ट हो, कम्युनिस्ट नै रहनुहोस्, तर उहाँले गरेका खराब कुराका बारेमा त भनिदिनुपर्छ। आज संविधानको अपव्याख्या गर्ने, संविधानमा हुँदै नभएका धाराहरूको उल्लेख गर्ने, आज जसरी सबैले चाहिँ मानेको राष्ट्रपतिको कारणले र हाम्रो सर्वसम्मत चाहिँ राष्ट्रपति जो हुनुहुन्छ, महामहिम राष्ट्रपति, उहाँका गतिविधिले नेपालको चाहिँ राजनीतिको शिर निहुरिएको छ। हाम्रो पनि अनादर भएको छ, आम नेपाली जनताको अनादर भएको हाम्रो ठहर छ। त्यही कुरा राख्नका लागि आज देशभरि नेपाली कांग्रेसले सबै वडामा चाहिँ आफ्नो चाहिँ यो अभिमुखीकरण कार्यक्रम, सचेतनामूलक कार्यक्रम, विरोधमूलक कार्यक्रम लिएर आएको छ। भोलिका दिनबाट आज हामी कार्यक्रममा सहभागी भएका सबै साथीहरूले दुईटा कुरालाई स्पष्ट रूपमा राख्न सक्नुपर्दछ। हामी निर्वाचनको विरोधी होइनौँ, तर आज केपी ओलीले उठाएको यो कदम यो अलोकतान्त्रिक छ, असंवैधानिक छ र देशलाई एउटा अँध्यारो र खाल्टोमा, अँध्यारो खाल्टो र महाल्य र जर्जर स्थितिमा पुर्याउने खालको छ। यसले अस्थिरता निर्माण गर्छ, अशान्ति निर्माण गर्छ, यसले हिंसालाई बढावा दिएको छ भन्ने कुरा आज हामीले बुझ्न जरुरी छ। सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको यो मुद्दा हामी चाहिँ सडकबाट सर्वोच्चतर्फ फर्केर आग्रह पनि गर्न चाहन्छौँ। हिजो राजाले शाही आयोग गठन गरेर काम गर्न खोज्दा शाही आयोग विघटन गर्ने त्यो सर्वोच्चप्रति जुन आम नेपालीको विश्वास छ, जुन आम नेपालीले सम्मानका दृष्टिले हेरेका छन्, त्यो इतिहासलाई पनि सम्झेर केपी प्रसाद ओलीले गरेका यी गतिविधिहरूलाई सच्याउनका निमित्त सर्वोच्चले निर्देशन दिनेछ, त्यो विश्वास पनि हामीले राखेका छौँ। यदि त्यो भएन भने पनि हामी नेपाली कांग्रेस बलियो एकताका साथ संविधान रक्षाको लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि, जनताका हक अधिकारहरूलाई स्थापित गराउनका लागि र शान्तिमा देशमा दिगो शान्तिका माध्यमद्वारा विकासको मूल फुटाउनका लागि फेरि निर्वाचनमा आफ्ना एजेन्डा लिएर जानेछ। तिनै कुराहरू यहाँका बीचमा राख्दै अघि भने जस्तै यो ठाउँमा हामी केही साथीहरू थियौँ भनेर भन्नुहुन्छ, तर आज म चाहिँ यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जसरी साङ्गठनिक संरचना यहाँले बनाउनु भएको छ, आफ्ना कामका माध्यमले, आफ्ना व्यवहारका माध्यमले, सम्पर्कका माध्यमले नेपाली कांग्रेसको मूल आदर्श राष्ट्रियता, लोकतन्त्र, समाजवादका माध्यमले सङ्गठन निर्माण गरेर आज धेरै ठुलो बनाउनु भएको छ। यहाँ चाहिँ गीता दिदी, नवराजजी, राजु भाइ, गङ्गा सर, यतापट्टि मिन भाइ, चोलीमाया रानी जस्ता दिदीबहिनीहरू र यहाँ हाम्रो पार्टीबाट उम्मेदवारी हुनुभएका दिदीहरू लगायत सबैले यो सङ्गठन निर्माणमा जुन योगदान गर्नुभएको छ, यहाँहरूलाई पनि धन्यवाद दिँदै पुनः एकपटक यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै आज विशेष त म क्षेत्रभरि घुम्न पर्ने हो, तर पार्टीले वार्ड नम्बर 8 मा मलाई खटाएका कारणले यहाँ छु र सम्भव भएसम्म अरू वार्डमा पनि जाने योजना बनाएका कारणले मेरा भनाइहरूलाई यही अन्त गर्न चाहन्छु। पुनः एकपटक यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र मैले जय नेपाल भन्न चाहन्छु। सबै जय नेपाल, जय नेपाल।
जसले आज नेपाली कांग्रेसले गरिरहेको छ भन्ने कुराहरू हाम्रो बीचमा राखिसक्नु भएको छ। कति पनि ढिला नगरी हामी यो आजको कार्यक्रमको अन्तिम अन्तिम क्षणमा आएका छौँ।